तपाईँले टर्चर दिए? के भन्थे तपाईँलाई?
लाउन नसक्ने 3 दिन हामी लगाउँछ होइन, त्यस्तो चचर हुन्छ नि त। अनि मेरो के छ, म गरिब मान्छेको के छ, म गरिब मान्छे होइन, मैले लाउने आर्थिक स्थिति कमी छैन त, कमजोरी थियो, मलाई किन कसरी हाल्ने पेल्ने के कारणले लाग्नु भएको छ पछाडि? अब सर
तपाईँले पैसा लिएर बेच्या भन्छन् त मान्छेले, के हो, सत्य हो?
होइन सर, मैले पैसा ल्याउने भए त मलाई कति सरकारले फ्रीमा दिएको नि कतिमा लग्छन्? मलाई 20,000, 30,000, 40,000, 50,000मा के मलाई त्यत्रो ऋण भएको मान्छेले पुग्छ र?
जुन नन्दु विकले तिन आफ्नो घरमा लगाउने भनेर लिएको तिन उनले चाहिँ नलगाइकन आफ्नै गाउँ छिमेक नजिक एउटै गाउँको मान्छेलाई दिएका रहेछन्। कसरी तिन लिनुभयो र गोठमा तिन लगाउन पाइँदैन भन्ने कुरो नेपाल सरकारले चाहिँ घरमा मात्र लगाउने भन्ने कुरो छ, वास्तविकता के हो भनेर हामीले उहाँलाई सोध्न लागेका छौँ। 5 दिनमै यो तिनको चाहिँ तपाईँले चाहिँ धेरै स्वाद नचाखिकन विवादमा आइहाल्यो होइन?
आइहाल्यो। त्यही त रहेछ। यहाँ अब यहाँको राजनीतिक कुरो हो कि अब चाहिँ अब व्यक्तिगत रूप हो कि अब कसैले शिवलाल रोकाले चाहिँ यस्तो गर्यो भनेर चाहिँ रिस गरे कि आजसम्म चाहिँ दुनियाँले चाहिँ के के गरे अब चाहिँ हामीलाई थाहा थिएन। के हो भनेपछि मैले यो यहाँको चाहिँ राजनीति र यिनका नेतागिरीको चाहिँ अब नियमहरू बुझिनँ मैले।
तपाईँले कानुनी पाटो बुझ्नु भएन, तपाईँले चाहिँ गोठमा तिन लगाउन पाइँदैन भन्ने कुरा तपाईँले बुझ्नु भएन।
भएन भएन। तर चाहिँ के भनेपछि दुनियाँले लाएको थियो भनेपछि मैले त पाइला भन्ने कुराले मैले फेरि एउटा भाइको नाताले अब अस्ति
दुनियाँले त तिन लगाएकै छैन, लगाएबाट भड्काउनु परिहाल्थ्यो। अन्त त तिन लगाएको त के देखाउनु पऱ्यो तपाईँले, फल्नाले लगाएको थियो त्यही भएर मैले लगाएँ भन्नु पऱ्यो। योभन्दा अगाडि पनि तिनको विषयमा तपाईँले अनुभव गरिसक्नु भएको छ, मुछिसक्नु भएको छ र तपाईँले चाहिँ तिनको अलि वाडामा आइसकेपछि तिनको विषयमा चाहिँ अलि ज्ञान बढेको जस्तो लागिरहेको छ हामीलाई।
हाम्रो वडाको विषयमा चासो राख्नुभयो, यहाँलाई धन्यवाद। अब यो विषयलाई अब त्यति हाम्रो वडाकारलाई जानकारी छैन, त्यतैबाट एउटा टोल छिमेकबाटै समाधान गर्नुहोस् भन्ने विषयहरू मैले के अरे एउटा सुझाव सल्लाह दिइरहेको अवस्था हो।
तिनको विषय नआइदिए हुन्थ्यो भन्ने तपाईँकोहरूको वादाको कमजोरी हो कि यो तपाईँको अनुगमन पुगेन कि तपाईँले अनुगमन गर्दा तपाईँका कार्यकर्ताहरू को घरमा चाहिँ गोठमा तिन भए पनि तपाईँहरू अनुगमनको आँखा चाहिँ त्यहाँ परेन कि भन्ने आम जनताको अहिले तपाईँहरूका पार्टीका मान्छे होइन, अन्य अन्य मान्छेबाट चाहिँ यस्ता यस्ता सूचना आउन थालेको छ। आस्था मिल्ने मान्छेको घरमा चाहिँ नजर पुगेन कि यो वादा अध्यक्षको ज्यूको भन्छन् कि आजभोलि। नमस्कार, म जीवन हमाल। तपाईँ यति बेला प्युठान छड्के कार्यक्रम हेर्दै हुनुहुन्छ। कार्यक्रम प्युठान छड्केलाई केही समय अगाडिबाट गोप्य सूचना हामीलाई प्राप्त हुन्छ। सूचना प्राप्त भइसकेपछि फोनमा हामीलाई केही सूचना आइसकेपछि हामीले ती सूचना सङ्कलन गर्नको लागि हामीले अनुगमन गर्ने हामीले निदो गर्छौँ। त्यो सूचनाको आधारमा वास्तविकता के हो भनेर हामीले त्यहाँ अनुगमन गर्न जान्छौँ। सूचना यस्तो आउँछ, स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 जोगीमारामा एक व्यक्तिले दिएको तिन अर्को व्यक्तिले लगेर गोठमा लगाइएको छ भन्ने सूचना हामीलाई आउँछ। हामीले स्टलगर रिपोर्टमा के हुन्छ सत्य तथ्य देखाउँछौँ भनेर हाम्रो टिम त्यहाँ प्रवेश गर्न निदो गर्छ। हामी त्यहाँ प्रवेश गरिसकेपछि हामीले सुरुमा तिन दिने व्यक्तिलाई भेटेका छौँ। उहाँ मैले देखाइरहेको व्यक्तिले चाहिँ उहाँले उहाँको नाममा नेपाल सरकारबाट पाउने सेवा सुविधामा रातो तिन पर्दछ। उहाँको नाममा घरमा लगाउने तिन रातो तिन उहाँको नाममा आइसकेको छ। वाडाले सिफारिस गर्यो, वाडाले सिफारिस गरिसकेपछि उहाँले आफ्नो घरमा ल्याउनु भएको छ त्यो तिन, र त्यो वाडाले दिएको तिन उहाँले अहिले घरमा लगाउनु भएको छ कि भएको छैन अनि घर के कारणले बनाउनु भएको छैन भन्ने विषयमा आज मैले यो विषयलाई र त्यो तिन खोज्नको लागि आज म यहाँ उपस्थित भएको छु। नमस्ते, स्वागत छ।
नमस्ते सर, धन्यवाद बहुत बहुत, तपाईँले आउनुभयो मसम्म मेरो घरसम्म, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको नाम के हो?
नन्दु सार्की सर।
तपाईँलाई वाडाले चाहिँ तिन दिएको थियो, रातो तिन दिएको थियो,
हजुर, रातो 3 दिएको, 30 पाता 3 दिएको हो सर।
कहाँ छ अहिले? मैले देख्दैन, यो त फेरि होइन भन्नुहुन्छ, कहाँ छ त्यो तिन?
होइन सर, यो दाइको घर हो, मैले 3 लाउन नसकेको आर्थिक स्थिति कमजोरी कमी कमजोरी हुनाले मैले अरूलाई दिएको हो सर।
अरूलाई दिनुभयो त्यो तिन?
हजुर
त्यो दिन पाइन्न नि त्यसरी।
होइन, दिन त सर मैले 1 रुपियाँ लिएर दिएँ होइन, जस्तो सरकारबाट ल्याएको थियो त्यस्तै दिएको, उहाँलाई दिएको हो। उहाँले भन्नुभएको छ अहिले म लग्छु, पछाडि तपाईँले घर बनाउने बेला जहिले तपाईँको आर्थिक स्थिति कि राम्रो हुन्छ बनाउने बेला म दिन्छु भन्नुभएको छ। त्यही
उहाँले किनिदिनुहुन्छ अरे तपाईँको घर बनाउनु भने उहाँले तिन किनिदिनुहुन्छ अरे?
उहाँलाई किनिदिनुहुन्छ सर। उहाँले भन्नुभएको छ म दिने मान्छेलाई नि बोलाउँछु होइन, मैले 1 रुपियाँ खाएर बेचेँ होइन, 1 रुपियाँ लिएर दिएँ होइन, उहाँलाई न पैसा दिएर लगेको है।
कसलाई दिनुभयो त्यो तिन?
शिवलाल रोका, शिवलाल रोका हजुर, उहाँलाई दिएको।
हो, शिवलाल रोका।
उहाँले अहिले गोठमा थोक्नु भएको छ 3।
अनि त्यो ओहो, गोठमा राख्नु भएको छ?
थक्नु भएको छ, लगाउनु भइसक्यो। मैले
गोठमा किन तपाईँ गोठमा लाउन पाइन्न नि?
होइन, अब त्यो त उहाँले घरमा लगाउने गोठमा लगाउने, मैले लगाउने आर्थिक स्थिति कमी कमजोरी हुन कारणले दिएको। अब मैले लगाउनु सक्न भनेर उहाँले चाहिन्छ घरमा लगाउँछु भनेर लगेको है। अब उहाँले कहाँ लगाउनु भयो के?
तपाईँलाई घरमा लगाउँछु म तिन, म तँलाई पछि दिन्छु, अहिले मलाई दे, म घर बनाउँछु अहिले भनेर तपाईँले भने हो?
हजुर यो भन्नुभयो। उहाँले भन्नुभएको छ तपाईँले जहिले घर बनाउनुहुन्छ म तिन दिन्छु, अहिले मलाई दिनुहोस् भन्नुभएको छ।
कति पाता हो तिन?
30 पाता।
30 पाता।
हजुर सर,
कति तपाईँले लिएर कति समय राख्नुभयो?
लिएर हामीले एक साल जति समथिङ राख्यौँ, असार मसान्तसम्म राख्यौँ।
एक वर्ष राख्नुभयो।
हाम्रो टाइमिङ अवधि सके पछाडि अब घरबाट सबलाई तिन, अब मैले घरमा लगाउँछु मैले घरमा लगाउँछु भनेर है, त्यो पछाडि हामीले लास्टमा हामीलाई टर्चर गर्न कारणले हामीले दिएको गाउँदेखि।
कसले टर्चर गर्यो तपाईँलाई?
टर्चर पर गाउँदेखि नै छन्। उहाँहरूको छोराहरूको तिन लिएर घरमा राख्नु भएको छ होइन, ठिकै छ। तर मेरो उपमा यति टर्चर किन गर्यो?
तपाईँले टर्चर दिए? के भन्थे तपाईँलाई?
लाउन नसक्ने 3 दिन हामी लगाउँछ होइन, त्यस्तो टर्चर हुन्छ नि त। मेरो बुवा नि नागरिक मान्छे छन् भक्तबहादुर सार्की, त्योबाट उहाँहरूको छोराहरूको तिन गोठमा छ अझै पनि, उहाँहरूको तिनको खोज तलासी हुन्न, उहाँ जो
उहाँहरूको छोरालेहरूको तिन अहिले पनि राखिरहेको छ गोठमा।
राखिरहेछ। अनि मेरो के छ, म गरिब मान्छेको के छ, म गरिब मान्छे होइन, मैले लाउने आर्थिक स्थिति कमजोरी थियो, मलाई किन कसरी हाल्ने पेल्ने के कारणले लाग्नु भएको छ पछाडि? उहाँहरूको तिनको खोज तलासी हुन्न, नेताहरूले बाथरुम बनाउने एक एक खाम खान्छन्, त्योहरूको खोज तलासी हुन्न। मेरो तिनको पछाडि के छ मलाई सरकारले दिएको आर्थिक अवस्था
तपाईँले पैसा लिएर बेच्या हो भन्छ नि त मान्छेले, के हो, सत्य हो?
होइन सर। मैले पैसा ल्याउने भएपछि त मलाई कति सरकारले फ्रीमा दिएको नि कतिमा लग्छन्? मलाई 20,000 30,000 40,000 50,000मा के मलाई त्यत्रो ऋण भएको मान्छेले पुग्छ र? पुग्दैन नि त।
तपाईँले फ्रीमै दिया हो?
फ्रीमै दिएको, जस्तो लिएको त्यस्तै दिएको। मलाई सरकारले फ्रीमा दिएको मैले फ्रीमा दिन पाउँछु क्या सर? यो त मेरो हक अधिकार छ नि त। उहाँलाई दिन्छु भनेपछि बनाउने बेला म दिन्छु भनेपछि मैले दिन पाउँछु नि त। मैले पैसामा बेचेँ होइन नि।
तपाईँ अलि एउटा भावुक पनि हुनुभयो यो विषय।
होइन भावुक त यो तिमीले त्यही तिन देऊ रे यो नेताले भन्दामा तिमीले कति पैसा ल्याऊ हिँड्दाखेरि बाटोमा दुनियाँले भन्दा त यार मलाई नि बाटोमा हिँड्दा त कस्तो हुन्छ नि त, यो बाटो हिँडौँ कि नहिँडौँ।
मैले तपाईँलाई त्यो गर्न खोजेँ होइन। तपाईँलाई टर्चर गर्ने, तपाईँलाई मेन टर्चर गर्ने मान्छेहरू को को भन्नुहोस् मलाई।
मेन टर्चर गर्ने सर जहाँसम्म नाम सुन्नेको हो अब त्यत्तिकै भन्न मिल्दैन, टर्चर गर्ने अझैसम्म छैनन्। सायद कुछ मेरै टोलबाट पनि होलान्, सार्की टोलदेखि, कुछ बाहुन टोलदेखि होलान्, कुछ कामी टोलदेखि होलान्। के कारणले उठ्यो उहाँलाई नसोद्धासम्म यत्रो महिना तिन दिएको, यत्रो महिनासम्म अब्जेक्सन उठेन। अहिले उहाँलाई तिन सोद्धा बित्तिकै एक महिना पछाडि कसरी अब्जेक्सन उठ्यो त? मैले तिन दिएको त धेरै पहिले हो, 7-8 महिना पहिले दिएको हो, 8 महिना पहिले तिन दिएको, अहिले कसरी अब्जेक्सन उठ्यो मेरो उपर?
ए पहिले दिइसक्नु भएको थियो तपाईँले?
उहाँलाई तिन माग्न बित्तिकै तिन दिएको 15-20 दिन एक महिना पछाडि कसरी अब्जेक्सन उठ्यो मेरो उपर? के कारणले उठ्यो मलाई यो भन्नु न।
तपाईँ अहिले आफ्नो दाइको घरमा बसिरहनु भएको रहेछ, तपाईँ घर छैन है?
कान दाईको घर हो, मेरो घर छैन यो।
तपाईँ घर छैन।
हजुर मेरो दाई बित्नु भयो, भाउजू पहिला जानुभएको छ, यो दाईको घर हो।
अब तपाईँलाई चाहिँ तिन बेचेको भन्ने आरोप छ होइन?
आरोप छ 40,000मा बेच्छ भन्ने आरोप थोकेछन् है। म ठिक
यदि सत्य 40,000 बेचेको भए त कारबाही हुन्छ नि तपाईँलाई।
हुन्छ, म स्वीकार्छु, जहाँ लग्न पर्ने जे गर्न पर्ने म स्वीकार्छु। मैले जस्तो फ्रीमा आएको त्यस्तै फ्रीमा तिन दिएँ, 1 रुपियाँ लिएको छैन,
तपाईँकै सल्लाहले तपाईँकै अगाडि मागेर लग्यो नि तिन होइन?
मागेर लगेको। अनि मेरै बुढी छ, मेरै बुढीको सल्लाह अगाडि लगेर गएको। मैले व्यक्तिगत अगर म एक्लै बुढीसँग नसोधेर दिन्थेँ भने त्यो प्रश्न हुन्थ्यो। बुढीसँग लिएर तिन लग्ने मान्छेले बसाल र है, धरमपानी खत्री दाइले बसाल र सँगै सल्लाह गरेर मैले दाइ लगाउन सक्न।
को कोले साँच्ची बसाल्नु भयो कसैलाई?
साँच्ची धरमपानी खत्री दाइले बसाले
धर्मेन खत्री भन्ने उहाँको नाम के हो खत्री भन्नाले?
के अरे एमलाई,
ए उहाँको एमलाल।
हजुर हजुर उहाँ साँच्ची हो, दिलाउने पनि तिन हो यो, हामीले 1 रुपियाँ लिए होइन। मेरो अवधि खतम भएपछि मतलब दिलाउने भन्दा त एउटा हाम्रो गाउँको नेता जस्तो मान्छे भएपछि त अब गाउँमा के कस्तो बजेट छ उहाँले नै गर्ने हो नि त।
कस्तो तिन दिलाउने उहाँ तपाईँलाई?
मैले लिएको तिन निकाल्न पठाउने, उहाँहरूले लिएको तिन तालमा लगाउने, अनि मैले तिन दिइनँ भनेर उहाँलाई सोध्नुभयो तिन छैन भनेर के मलाई मुद्दा हालिदिने? मलाई मुद्दा हाल्ने हो?
ए यो तपाईँको सबै यथार्थ कुरो यही हो नि होइन?
यथार्थ कुरा यही हो सर, अरू के कुरा तपाईँले सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ।
यही हो यथार्थ।
हजुर यही हो सर।
ल हामी फेरि तपाईँसँग तिन लैजाने मान्छेले सोध्छौँ, उहाँले केही भन्नुहुन्छ होइन?
हजुर उहाँलाई सोध्नुहोस्, जस्तो मैले भनेको छु उहाँहरूले पनि त्यही भन्नुहुन्छ। न हामीले 1 रुपियाँ लिएको न दिएको, उहाँहरूले नै भन्नुभएको छ लग्ने बेला तपाईँले घर बनाउने बेला हामीले तिन दिन्छौँ भनेर 1 रुपियाँ नलिएर दिएको न दिएको हो न लिएको हो। हेर्नुहोस्।
हस्, धन्यवाद छ तपाईँलाई।
हुन्छ सर, बहुत बहुत धन्यवाद, तपाईँ आउनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
त्यो जवाब हो नन्दु विकको, जो नन्दु विक आर्थिक अवस्थामा निकै कमजोर भएको कारणले तिन लगाउन नसकेर सोही गाउँको अर्को व्यक्तिलाई दिन्छन्। र त्यो नन्दु विकको कुरा हामीले सुनिसकेपछि नन्दु विकलाई मैले फेरि सोधेँ, तपाईँलाई तिन दिएको बापत के मिल्यो? नन्दुले भने मलाई कुनै केही मिलेको छैन र मैले गाउँको दाइ भाइको नाताले तिन दिएको, मैले घर बनाइसकेपछि म तिन दिन्छु भन्नुभएको छ। यही सम्झौता भएको छ। हामीले नन्दुको धेरै कुराहरू सोधिसकेपछि नन्दुले हामीलाई हात जोड्दै भन्नुभयो, मैले पैसामा तिन दिएको होइन, तर मलाई गाउँमा पैसामा तिन बेच्यो भनेर आरोप लागिरहेको छ। नन्दु यस्तै भन्नुहुन्छ। नन्दुपछि हामीले तिन लैजाने मान्छेलाई भेट्ने निदो गर्छौँ। जुन तिन जुन गोठमा लगाइएको छ सो व्यक्तिलाई हामीले भेट्ने निदो गर्छौँ। अथाह प्रयासपछि हामीले उहाँलाई भेट्न सफल हुन्छौँ। उहाँको गोठमा गइसकेर हामीले केही समय अगाडि हेऱ्यौँ तर उहाँलाई भेटेनौँ। धेरै समयपछि उहाँ फोन सम्पर्क आउनुभयो र हामीले उहाँलाई भेट्यौँ। जो हुनुहुन्छ शिवलाल रोका। शिवलाल रोकालाई हामीले भेटिसकेपछि उहाँलाई सोध्यौँ। उहाँले भन्नुभएको छ तिन मैले गोठमा लगाएकै हो। मैले भने तपाईँ तिन लगाउन पाउनुहुन्न नि, घरमा लगाउने तिन गोठमा लगाउनु भएको छ, किन लगाउनु भयो भन्दा हामी गाउँठाउँको एक आपसमा मिलेर मैले तिन लगाएको, यस्तै भन्नुहुन्छ। पुरा भिडियो अब हेर्नुहोस्। तिन लगाएको गोठ पनि हामी तपाईँलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ। जुन नन्दु विकले तिन आफ्नो घरमा लगाउने भनेर लिएको तिन उनले चाहिँ नलगाइकन आफ्नै गाउँ छिमेक नजिक एउटै गाउँको मान्छेलाई दिएका रहेछन्। उनको एक आपसी सम्झौता के थियो त्यो हामीलाई अहिलेसम्म थाहा छैन। र नन्दु विकको कुरा सुनिसकेपछि त्यो तिन लिने मान्छे, गोठमा तिन लगाउने मान्छे पनि हामीले बोलाएका छौँ। शिवलाल रोका हामीसँग हुनुहुन्छ, जो यो गोठमा तिन लगाउनु भएको छ ती व्यक्ति हामीसँग हुनुहुन्छ। हामी के हो त तपाईँहरूको वास्तविकता, कसरी तिन लिनुभयो र गोठमा तिन लगाउन पाइँदैन भन्ने कुरो नेपाल सरकारले चाहिँ घरमा मात्र लगाउने भन्ने कुरो छ, वास्तविकता के हो भनेर हामीले उहाँलाई सोध्न लागेका छौँ। दाइ नमस्ते,
नमस्कार हजुर, मेरो नाम शिवलाल रोका।
यो तिन तपाईँले नन्दु विकसँग तिन लिनुभयो हो,
हजुर हजुर, मैले लिएको।
तपाईँहरू के सम्झौतामा, के तपाईँहरूको एक आपसमा के सम्झौता भएर तिन लिनुभयो?
हामीले चाहिँ के भनेपछि उसले भन्यो मैले चाहिँ 2-4 वर्ष सक्दैन दाइ भनेर भन्यो। भनिसकेपछि मैले भने फेरि बाबु चाहिँ त्यसले सक्दैनस् भनेपछि अब चाहिँ मलाई देल, 2-4 वर्षपछि मलाई पनि या त सरकारले देला या त नभए मैले पनि 2-4 पैसा कमाएर चाहिँ अथवा तँलाई चाहिँ त्यो तिर्ला भनेर मैले त्यसरी ल्याएको हो। हेर्नुहोस्
तपाईँको घरमा तिन लगाइसक्नु भएको रहेछ, पहिले नै आफ्नो घरमा तिन लगाइसक्नु भएको रहेछ।
हजुर,
तपाईँलाई यो कुरा थाहा थियो कि नै, गोठमा सरकारी तिन लाउन पाइँदैन भन्ने कुरा थाहा थियो कि नै दाइ?
यो मलाई थाहा पनि थिएन, तर चाहिँ अब चाहिँ पछि पछि सबैले चाहिँ लगाइसकेपछि मैले अब चाहिँ त्यो अब पाइन्छ अरे भन्ने कुरो हिसाबले चाहिँ कुरो गर्दाखेरि अब चाहिँ अब त्यहाँ कसैले पनि दिएनन् र चाहिँ अब भाइले चाहिँ अब दाइको नाताले चाहिँ अब ठिक छ तपाईँले 2-4 वर्षपछि अब तिर्न सक्नुहुन्छ भने दिन सक्नुहुन्छ भनेपछि लाएर लगाउनुहोस् भनेर चाहिँ मैले चाहिँ ल्याएको हो, पैँचो ल्याएको छु मैले।
तपाईँले तपाईँको नामबाट तिन वाडामा कतै सिफारिस गर्नु भएन, मलाई तिन चाहियो, मलाई तिन दिनुहोस् भनेर तपाईँले वाडामा वाडा अध्यक्षसँग यहाँका जनप्रतिनिधिसँग कोर्डिनेसन गर्नु भएन?
जनप्रतिनिधिहरूसँग चाहिँ मैले सोधेँ चाहिँ अब सबैले पायो, मैले पाउनु पर्छ कि पर्दैन भन्दाखेरि चाहिँ त्यहाँ जनप्रतिनिधिले भने पाइन पनि सक्छ नपाइन पनि सक्छ, अब चाहिँ कोटाहरू अनुसार हुन्छ भन्ने कुरो त्यस्तो चाहिँ कुरा गर्नुभयो।
कस्तो कोटा भन्नाले तपाईँ
मतलब अब जस्तो अब हामीले पायौँ, अब अरूले पायो तिमीले पनि पाउँछौ होला भन्ने चाहिँ त्यस्तो कुरो चाहिँ राख्नुभयो। तर राखिसकेपछि अनि त्यहाँदेखि पछि अब मैले चाहिँ अब छिटो गर्ने स्थिति भएको हुनाले अब मैले चाहिँ उसँग चाहिँ अब चाहिँ मैले पैँचो ल्याएको हो यो तिन।
यो गोठ हो नि दाइ, तपाईँ मान्छे बस्नुहुन्न, यो चाहिँ गाई बस्तुहरू बस्ने गोठ हो नि यो होइन?
हजुर, गाईबस्तु बस्ने गोठ हो,
तपाईँहरूको घर त अलग्गै छ नि बस्ने होइन?
घर यही हो।
अनि तपाईँलाई चाहिँ कस्तो छ भनेपछि गोठमा तिन लगाउन पाइन्न, तर जोगीमारामा चाहिँ तिन लगायो गोठमा भनेर चाहिँ अहिले चाहिँ निकै साथीहरू र केही साथीहरूले भनिरहनु भएको छ। तपाईँले मात्र तिन लगाउनु भएको रहेछ नि त यहाँ जोगीमारामा, अरूले त देखिएन नि।
अब खै तिनी कुराहरू चाहिँ अब या त जनप्रतिनिधिले थाहा होला या त चाहिँ अब चाहिँ जस्तो यिनी चम्चागिरी गर्ने दादागिरी गर्नेहरूले थाहा होला, त्यो कुरो मैले देखिनँ। म पनि अहिले हालसालै चाहिँ हिँडेर आएर चाहिँ अब गएको देखेर अब त्यहाँदेखि अब चाहिँ मैले चाहिँ अब मेरो पनि स्थिति त्यस्तै थियो, त्यो भएको नाताले मैले चाहिँ यसरी चाहिँ लगाएको हो। मैले त्यसलाई पैसा दिएको छैन, पैसो ल्याएको भनेर चाहिँ अब चाहिँ भनेर चाहिँ ल्याएको छु।
कति वर्ष सम्झौता छ तपाईँ फिर्ता गर्ने?
4 वर्षको।
4 वर्षको सम्झौता गर्नुभएको छ।
हजुर,
अनि कति पाटा तिन ल्याउनु भयो?
29 पाटा।
29 पाटा ल्याउनु भयो।
हजुर हजुर,
नगरपालिकामा त उसकै जुन नन्दु विकको नाममा रहेछ तिन, भोलि नगरपालिका नन्दु विक घर खै भनेर सोध्यो भने त फेरि यही देखाउनु पर्ने होला घर त फेरि।
अब त्यो पहिला नन्दु विकले सोध्नु होला, त्यसपछि अनि त्यहाँदेखि घर अब चाहिँ यही देखाऊ भने देखाउनुहोस्, अब कस्तो छ के छ, नत्र भने नन्दु विकले ल्याएको अब किन भनेपछि मैले उसले पैँचोको नाताले ल्याएको हो, मैले पैसा दिएर ल्याएको होइन। पैसा दिएर ल्याएको भए मैले यति रुपियाँमा ल्याएँ यति रुपियाँमा ल्याएँ भनेर चाहिँ भन्ने कुरो पनि हुन्थ्यो।
तपाईँहरूको एक आपसमा किनबेच त भएन नि।
केही पनि भएन। मैले एक रुपियाँ त्यसलाई एक रुपियाँ दिएको पनि छैन, उसँग एक रुपियाँ ल्याउनु पनि छैन, मैले दिनु पनि छैन।
कति भयो त यो घर तपाईँले बनाउनु भएको, यो गोठ बनाउनु भएको कति भयो? यो तिन लगाएको कति भयो?
यो 3 लाख 5 दिन भयो, आज 5 दिन भयो
जम्मा 5 दिन भयो। 5 दिनमै यो तिनको चाहिँ तपाईँले चाहिँ धेरै स्वाद नचाखिकन विवादमा आइहाल्यो होइन?
आइहाल्यो। त्यही त रहेछ यहाँ। अब यहाँको राजनीतिक कुरो हो कि अब चाहिँ अब व्यक्तिगत रूप हो कि अब कसैले शिवलाल रोकाले चाहिँ यस्तो गर्यो भनेर चाहिँ रिस गरे कि आजसम्म चाहिँ दुनियाँले चाहिँ के के गरे अब चाहिँ हामीलाई थाहा थिएन। अहिले आएर चाहिँ मैले चाहिँ अब एक महिनाभित्रमा चाहिँ यति काम गर्दाखेरि अब यिनले यत्रो रिस पऱ्यो भनेपछि तिनी व्यक्ति को हुन्, के हुन्, कस्ता हुन्, तपाईँहरू
गलत त गलत हो नि दाइ, गोठमा तिन लाउन पाइँदैन भन्दा भन्दै तपाईँ तिन लगाउनु भएछ, गलत चाहिँ गलत हो नि यो होइन?
गलत त मैले सर अब के भन्ने मैले यो यहाँको चाहिँ राजनीति र यिनका नेतागिरीको चाहिँ अब नियमहरू बुझिनँ
तपाईँले कानुनी पाटो बुझ्नु भएन, तपाईँले चाहिँ गोठमा तिन लगाउन पाइँदैन भन्ने कुरा तपाईँले बुझ्नु भएन।
भएन। तर चाहिँ के भनेपछि दुनियाँले लाएको थियो भनेपछि मैले त पाइला भन्ने कुराले मैले फेरि एउटा भाइको नाताले अब उसलाई दिएँ।
दुनियाँले त तिन लगाएकै छैन, लगाएर भड्काउनु परिहाल्थ्यो। अन्त त तिन लगाएको त कि देखाउनु पऱ्यो तपाईँले, फल्नाले लगाएको थियो त्यही भएर मैले लगाएँ भन्नु पऱ्यो, नत्र भने त तपाईँ मात्र देखिनु भन्नु। अहिले
त्यही त म मात्र देखेँ, अब त्यही त मैले मात्र देखेर चाहिँ अब यसलाई मैले के गर्ने, अब चाहिँ अब गर्नुहोस् तपाईँहरूले, अब चाहिँ यसले के कारवाही गर्नुहुन्छ होइन भनेपछि मैले एउटा दाइ भाइको नाताले उसँग मैले पैँचो ल्याएँ, दाइ भाइमा पैँचो चल्छ, पैँचो ल्याएर चाहिँ मैले काम गरेपछि उसले मैले अब भोलि अब चाहिँ तिर्न सक्छु भन्ने हिसाबले मैले चाहिँ ल्याएको हो।
अध्यक्ष वाडा अध्यक्षले तपाईँहरूले फोन सोन केही गर्नु भएको छैन, केही बोलाउनु भएको छ छलफलको लागि?
होइन, यिनको बारेमा हामीले केही थाहा छैन, मलाई केही थाहा छैन।
केही थाहा छैन, केही थाहा छैन।
अब चाहिँ त्यहाँबाट भाइले दियो, मैले चाहिँ अब त्यो नन्दु विकले दियो, मैले ल्याएँ। अब चाहिँ उसले सक्दैन भनेर चाहिँ मैले ल्याएको हो।
अब के गर्नुहुन्छ त? यो त अब नगरपालिकाले या यो सम्बन्धित यसो कानुन छ है, यो घरमा मात्र लाउन पाउँछ भन्ने कानुन छ, गोठमा पाइँदैन। अब भोलि गोठमा लाउने कानुन आयो भने पाउनुभयो। अब पालिकाले वाडाले चाहिँ भड्काउनु पर्छ भन्यो भने त भड्काउनु पऱ्यो नि त।
अब भत्काउनु पर्छ भनेपछि अब भत्काइदिनुहोस्, अब तपाईँहरूले कसरी भत्काइदिनुहुन्छ र चाहिँ कसैले अब चाहिँ छुवाइदिनुहुन्छ त्यो त अब स्थिति हेर्नुहोस्। मैले चाहिँ अब चोरी चकारी गरेर ल्याएको होइन, दाइको नाताले पैँचो ल्याएको कुरो हुन्छ। अब बनाइदिनुहोस्, अब चाहिँ छाइदिनुहोस्, फेरि लग्नुहोस्, फेरि त्यो नन्दु विकलाई दिनुहोस्, नन्दु विकले के
अब अन्तिममा के भन्नुहुन्छ? अब तपाईँलाई यो तिन तपाईँहरू समझदारमै ल्याउनु भएको रहेछ, अहिले तपाईँ विवादमा तपाईँलाई चाहिँ तिन गोठमा लगायो भनिरहेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
समझदारी ल्याएको। उहाँहरूले आएर चाहिँ मसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ कुन चाहिँले चाहिँ अब गर्नुभएको छ, मसँग आएर कुरो गर्नु पर्यो। मैले कति रुपियाँ तिरेँ, मैले कति पाटो ल्याएँ, अब चाहिँ मैले चाहिँ कोसँग ल्याएँ भनेर चाहिँ उहाँहरूले मसँग चाहिँ छलफल गर्नु पर्यो, सोध्नु पर्यो। अरू बाँकी मसँग केही छैन। हेर्नुहोस्,
केही छैन। अब वाडालाई जे भन्छ त्यही मान्न तयार हुनुहुन्छ।
वडाले भन्दा पनि चाहिँ उहाँ व्यक्तिहरू को हुनुहुन्छ, जस्तो वडामा चाहिँ सिफारिस गर्नुभयो, उहाँ चाहिँ रिपोर्ट गर्नुभयो चाहिँ अब उहाँहरूले आएर के भन्नुहुन्छ चाहिँ अब चाहिँ किन लगाइस् भनेर चाहिँ अब चाहिँ त्यो त्यस्तो छ भनेपछि भन्नुहुन्छ उहाँहरूले होइन। त्यो नत्र भनेपछि मैले अब चाहिँ अब पैसा तिरेर ल्याएको भए उ गरे भएपछि हो त्यो सरकारी सामान मैले चाहिँ किन किनेर ल्याउने उ गर्ने भन्ने कुरो त्यो पनि मेरो चाहिँ एउटा हुन्थ्यो, भावना हुन्थ्यो। मैले चाहिँ अब त्यस्तो किनेर ल्याएको होइन, एउटा पैँचोको नाताले ल्याएको हो। बाँकी अब चाहिँ उहाँका चाहिँ अब कार्यहरू त गर्ने जसले उहाँ चाहिँ के गर्नुभयो कस्तो गर्नुभयो अब आएर चाहिँ गरिदिनुहुन्छ भनिदिनुहुन्छ, त्यही नै हो मेरो। धन्यवाद।
तिन दिने व्यक्ति र तिन लिने व्यक्तिसँग हामीले कुराकानी गरिसकेपछि त अब फेरि जिम्मेवार व्यक्तिसँग जवाब लिनु पर्यो। जिम्मेवार व्यक्तिसँग जवाब लिनको लागि स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 को अन्तर्गत पर्ने भएकोले हामी सोही वाडाका अध्यक्ष बुद्धिराम पुनलाई भेट्ने निदो गर्छौँ। बुद्धिराम पुनलाई हामीले फोन सम्पर्क गरिसकेपछि उहाँ आज सार्वजनिक बिदाको दिन पनि वाडातिर हुनुहुँदो रहेछ। हामीले वाडामै भेटेर उहाँलाई चाहिँ जवाब लिएका छौँ। तपाईँले चाहिँ तपाईँको आँखा कहाँ थियो? तपाईँले चाहिँ यो तिन गोठमा लगाएको देख्दा देख्दै तपाईँका अनुगमन कहाँ गए? तपाईँले किन कारवाही गर्नु भएन? अब प्रोसेस के हुन्छ? बुद्धिराम भन्नुहुन्छ अब हामी छानबिन सुरु गर्छौँ। स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 2 का अध्यक्षसँग गम्भीर विषयमा जवाफ लिनको लागि उपस्थित भएको छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको वाडामा तिनको विषय नयाँ नौलो भने होइन, योभन्दा अगाडि पनि तिनको विषयमा तपाईँले अनुभव गरिसक्नु भएको छ, मुछिसक्नु भएको छ र तपाईँले चाहिँ तिनको अलि वाडामा आइसकेपछि तिनको विषयमा चाहिँ अलि ज्ञान बढेको जस्तो लागिरहेको छ हामीलाई। र अहिले पनि फेरि तिनको विषयमै तपाईँ फेरि मुछिन थाल्नु भएको छ होइन? तपाईँले यो जोगीमाराको विषय, तिनको विषय थाहा पाउनु भयो कि भएन? थाहा पाएर पनि त थाहा नपाए जस्तो गर्नुभएको हो कि, र तपाईँको प्रोसेस के चल्दैछ अहिले?
अब यहाँको यो लोकप्रिय मिडिया मार्फत यो जुन हाम्रो वडाको विषयमा चासो राख्नुभयो यहाँलाई धन्यवाद। अब यो विषयलाई अब त्यति हाम्रो वडा कार्यालय जानकारी छैन। यो ठ्याक्कै जानकारी छैन भन्दाखेरि अपुष्ट रूपबाट फोन आउने अब सम्पर्कमा त भएकै कुरा हो। मैले सकेसम्म के हो भने अब जुन प्रकारले त्यहाँ भएको घटना हो त्यो घटनालाई त्यतैबाट एउटा टोल छिमेकबाटै समाधान गर्नुहोस् भन्ने विषयहरू मैले के अरे एउटा सुझाव सल्लाह दिइरहेको अवस्था हो। र अब त्यो अलि बढी भइसकेपछि यो एक दुई दिनभित्रै मैले त्यो दिने पक्ष लिने पक्ष र जुन विवाद के अरे यसलाई सिर्जना गर्नु भएको छ उहाँ सबैलाई छलफल गर्नलाई मैले बोलाउने तयारीमा छु। अरू त्यो मलाई जानकारी अरू योभन्दा अरू बढी छैन मलाई।
स्वर्गद्वारी नगरपालिकाले ल स्वर्गद्वारी नगरपालिकाले तिन दिने विषयमा प्रत्येक घरमा तिन दिएको छ। गोठमा तिन लगाउन पाइन्छ कि पाइँदैन? मलाई यति मात्र भन्नुहोस्, गोठमा तिन लगाउन पाइन्छ कि पाइँदैन?
खरको छाना विस्थापित भनेपछि गोठमा त के अरे घरलाई मात्रै हो, के अरे गोठको कार्यक्रम छैन।
गोठमा लगाउन पाइँदैन। तर जोगीमारामा चाहिँ शिवलाल रोका भन्ने मान्छेको गोठमा तिन लगाएको छ, उहाँले स्वीकार्नु भएको छ मैले गोठमा तिन लगाएको भनेर। अब के हुन्छ कारवाही?
अब यसको विषयमा त पहिलो छलफल अब के छ उहाँको त्यो छलफलकै दौरानमा निष्कर्षमा जाला, के अरे निर्णय होला। त्यो एउटा जुन प्रकार तपाईँले सुनेर आउनुभयो त्यही प्रकारले मैले पनि सुनेको हो, म त्यहाँ आधिकारिक रूपमा गएको पनि छैन। अब त्यो छलफल गर्दाखेरि उहाँले कसरी गर्नुभएको छ, अब उहाँको नियतवश गर्नुभएको छ कि अथवा जानअनजानमा गर्नुभएको छ कि, त्यो कुरा त अब फेरि अनुगमन गरेर त्यसपछि बताउने कुरा भयो।
कहिलेकाहीँ लाग्दैन यो तिनको विषय नआइदिए हुन्थ्यो, तिनको विषय नआइदिए हुन्थ्यो भन्ने? तपाईँकोहरूको वादाको कमजोरी हो कि यो तपाईँहरूको अनुगमन पुगेन कि? तपाईँले अनुगमन गर्दा तपाईँका कार्यकर्ताहरू को घरमा चाहिँ गोठमा तिन भए पनि तपाईँहरू अनुगमनको आँखा चाहिँ त्यहाँ परेन कि भन्ने आम जनताको अहिले तपाईँहरूका पार्टीका मान्छे होइन, अन्य अन्य मान्छेबाट चाहिँ यस्ता यस्ता सूचना आउन थालेको छ। अनि तपाईँहरूको चाहिँ जुन तपाईँ जनप्रतिनिधि हुनुभयो, साझा हो, म मान्छु साझा हो, तर आस्था त छ नि, आस्था त छ नि। आस्था मिल्ने मान्छेको घरमा चाहिँ नजर पुगेन कि यो वादा अध्यक्षको ज्यूको भन्छन् कि आजभोलि?
अब यो कुरामा त मलाई त्यो खालले ठ्याक्कै अब दलीय व्यवस्थामा अब दलविहीन पनि त्यो अवस्था हुनै सक्दैन, गराउनै सकिन्न। अब विभिन्न विचारधारा राख्ने मान्छेहरू हुन्छन्, सबै आफ्नो पनि हुँदैनन्।
हस् त, हाम्रो कार्यक्रम प्युठान छड्के हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीले दिएको नम्बरमा तपाईँले फोन सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद।